विभिन्न खेल तमासाहरू भएको ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ ठुलो रोटेपिङहरू घुमिरहेको छ। अब अलिअलि डर पनि हुन्छ, रमाइलो पनि हुन्छ रोटेपिङ खेल्नलाई चाहिँ। यहाँ बालबालिकाहरू उफ्रिने ठाउँ पनि रहेको रहेछ यहाँनिर यतापट्टि भने एउटा रोटेपिङ रहेको छ यता। यो रोटेपिङ बहुत रमाइलो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? रमाइलो लाग्ने जतिले कमेन्ट गर्नु होला। तपाईँहरू माईमेला आउनु भएको छैन भने यो भिडियो हेर्नु होला। उतापट्टि यो के हो, ड्रागन पनि चलिरहेको छ। त्यहाँदेखि यतापट्टि म हेराउँदैछु तपाईँहरूलाई को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब म यहाँनिर ढाइसमा आइपुगेँ। झन्डी मुन्डी रोपे फल्छ भन्ने पनि छ यहाँ, भाग्य परीक्षा पनि छ यहाँनिर चाहिँ। भाग्य परीक्षा पनि गर्न पाइयो यहाँ ठाउँमा भने। यहाँ चाहिँ ढाइस पनि चलिरहेको छ। माई मेलाको एउटा विशेषता ढाइस पनि हो, यहाँ ढाइस पनि चलिरहेको छ भने। अब यतापट्टि रोटेपिङ, त्यसै गरी यो के भन्छ यसलाई, ड्रागन, यो यसलाई ठ्याक्कै के भन्छ त थाहा छैन, यसको नाम ठ्याक्कै के हो एक्चुअल चाहिँ थाहा छैन, तर रमाइलो छ। यतापट्टि बालबालिकाहरूका लागि विभिन्न खेलका सामग्रीहरू रहेका छन्। त्यसै गरी यहाँ चाहिँ यो अस्थायी ट्याटु पनि यहाँ राखेको छ, छेउमा अस्थायी ट्याटु रहेको छ। अब यहाँबाट म तपाईँहरूलाई अर्को ठाउँ लाँदैछु। यो ट्याक्कसँगले हेर्नुहोस् है त, राम्रो राम्रो मान्छे पनि आउनुहुन्छ यहाँ। अब यहाँ चट्टसँगले यहाँ ढ्याम्मै हानो पैसा फलाउने चिज है त यहाँ। ओके ल, यहाँनिर चाहिँ पैसा जति रोप्यो त्यति नै फल्ने ठाउँ रहेको छ। यो भाग्य परीक्षा भन्छन्। यता मयुरहरू राम्रो राम्रो पाउँदो रहेछ। यहाँनिर यो के हो, चिट्ठा, सायद चिट्ठा हो यो। घडीहरू उपहार जित्न सक्ने ठाउँ रहेछ यो यहाँनिर चाहिँ। त्यस पछाडि यतापट्टि अर्को ढाइस छ, अर्को ढाइस, त्यहाँभन्दा ओहोरतिर पनि ढाइस रहेको छ। मेलामा धेरैवटा ढाइस छन्। त्यस पछाडि म यतापट्टि आएँ, फेरि यतापट्टि ठुलो रोटेपिङ राखेको रहेछ। यो ठुलो रोटेपिङ रहेको छ, रोटेपिङ राखिएको छ। रोटेपिङ छेउछेउमा यता ढाइसहरू राखिएका छन्। ढाइसहरू खेलाउने कार्यक्रम चलिरहेका छन्। यता पुरा ढाइसहरू चलाइरहेको छ। 50को 500, 50को 500 आयो। यहाँ ढ्याङ ढ्याङ हल्ला चल्दैछ यहाँ हेर्नुहोस् है। अब हेर्नु है, यो रिङ चाहिँ खतरा रिङ हो, पहिलादेखि हामीले खेलेको रिङहरू हो। यहाँ दिदीले रिङ बेच्दै हुनुहुन्छ होइन, रिङ रहेको छ। यता भाग्य परीक्षाहरू रहेका छन्, यता पनि भाग्य परीक्षा चिट्ठाहरू के के यो चाहिँ रहेको छ। यतापट्टि रोटेपिङ, यता चस्मा चट्टसँगले। अब म जान्छु यहाँ होइन, यो चाहिँ अस्थायी ट्याटु रहेको छ होइन भाइ, ट्याटु, यो चाहिँ अस्थायी ट्याटु रहेको छ। विभिन्न ट्याटुहरू चाहिँ बनाउन पाइयो यहाँनिर अस्थायी ट्याटु। यसमा ड्रागनको ट्याटु, खतरा ट्याटु छ हेर्नुहोस् है। ड्रागन ट्याटु पनि यहाँ पाउँछ, अस्थायी ट्याटुहरू यहाँ बन्छ। यहाँ छेउमा कुल्फी बेच्न भाइ पनि तयार हो होइन। अब यतापट्टि म गएर के छ त माई मेलामा तपाईँहरूलाई भन्नुहुन्छ भने, अब यहाँ धार्मिक पर्यटन त छँदैछ, सँगसँगै रमाइलो मेला पनि भएको कारणले गर्दा विभिन्न बच्चाहरूका लागि खेल तमासाका साधनहरू राखिएका छन् भने ठुला मान्छेका लागि पनि पिङहरू राखिएका छन्, यो ड्रागनहरू राखिएका छन् होइन, यो झुलाउनेहरू राखिएका छन्। अब यतापट्टि चाहिँ कन्काई धाम कोटी होम भवन प्रवेशद्वार रहेको छ। यतापट्टि चाहिँ पूजा अर्चनाहरू गर्ने ठाउँ रहेको छ भने खोलामा चाहिँ स्नान गर्ने ठाउँ रहेको छ। कन्काई माईमा खासमा यस्तै यस्तै देखिन्छ अहिले बिहानको समयमा चाहिँ। अब दिउँसोको समयमा चाहिँ निकै ठुलो भिडभाड हुने गर्छ, केही पनि देख्न पाइँदैन, लगभग लगभग धुलो छोप्छ भने अहिले चाहिँ अब यस्तै यस्तै खालका रहेका छन् भने विभिन्न खानाका आइटम स्टलहरू रहेका छन्। तपाईँ पनि कन्काईमा आउने योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला। अब मेरा मान्छेहरू चाहिँ हराइरहेका छन्, कता छन् खोज्नुपर्नेछ। अब म ट्याक्कसँगले विभिन्न स्टलहरू तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ कन्काई माईको पश्चिमपट्टिको भाग रहेको छ। यो शिव सतासी नगरपालिका पर्छ र बिहानैदेखि आज माघे सङ्क्रान्तिमा विशेष माई मेलामा चाहिँ भर्नेको उल्लेखनीय भिड भेला भइसकेको छ। यतिखेर बिहानको 7 बजेको छ र अहिले पनि घामहरू राम्रोसँग लागिरहेको छ झापामा र धेरै सङ्ख्यामा माई मेला भर्नेहरूको भिड देख्न सक्छौँ हामी। यो माईको पश्चिमपट्टिको तटमा रहेका छौँ। समग्रमा के के देखिन्छ माई मेलामा तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ यो भिडियोमा। अब मेला भन्ने बित्तिकै विभिन्न होइन झमेला त थाहा छँदैछ। यो चाहिँ म पश्चिमपट्टिको भागमा रहेको छु। यहाँ खानाका स्टलहरू छन् अनि विभिन्न घरायसी सामग्रीका स्टलहरू यहाँ
Hello hello hello, happy Makar Sankranti.
एकदम साथीहरू पुरा इन्जोय गर्दै हुनुहुन्छ। खानाका स्टलहरू चट्ट छन् यहाँनिर चाहिँ, जेरी सेरी सबै थोकहरू उपलब्ध छ।
यतापट्टि सुन्तलाका स्टलहरू रहेका छन्, खानाका स्टलहरू पनि रहेका छन्। तर एउटा कुरो के भने एकदमै धुलो उड्छ, यो खानाहरूलाई छोपेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको। आज माघे सङ्क्रान्ति मकर नुहाउनेहरूको विशेष भिड लाग्ने गर्छ माई नदीमा। यो चाहिँ माई नदीमा रहेका छौँ हामी र यहाँ देख्न सक्नुहुन्छ तल खोलामा चाहिँ मकर नुहाउनेहरूको निकै ठुलो भिड रहेको छ। यो चाहिँ कन्काई माईको पश्चिम तटमा देखिएको दृश्य हो र बिहानैदेखि कन्काई माईमा ठुलो भिड देखिन्छ भने पूर्वी तटमा पनि निकै ठुलो भिडहरू देख्न थालिसकेको छ बिहानैदेखि। यो खोलाको धेरै माथिसम्म करिब 2 किलोमिटर माथिसम्म पनि मकर स्नान गर्नेहरूको भिड देख्न सक्छौँ। यो कन्काई माई झापामा रहेको छ। यो चाहिँ कन्काई नदीको भित्र जाने बाटो हो। के के देखिन्छ त कन्काई माईमा हेर्नुहोस् है त। अब यहाँ चाहिँ खोला तर्नका लागि यो पुल बनाइएको छ, अस्थायी पुल बनाइएको छ र यहाँ स्नान गर्ने यता पनि टन्नै हुनुहुन्छ। अब यतापट्टि चाहिँ विभिन्न खेलहरू, तमासाहरू, जादुहरू अनि स्टेज प्रोग्रामहरू रहने गर्छ। र आज चाहिँ नेपाली चलचित्र रिलिज हुन आँटेको चलचित्र परिवर्तनका नायक पनि सुनिल श्रेष्ठ आउँदै हुनुहुन्छ। अब यतै होला सायद स्टेज यतैपट्टि रहेको छ।
राष्ट्रस्तरीय कलाकारहरूको आकर्षक नृत्य प्रस्तुति।
बुगी बुगी अरे।
परिवार सहित आउनुहोस्, रमाइलो गर्नुहोस्।
ल यहाँ यस्तै छ यी किरिङहरू एकदम राम्रो लाग्यो। यो किरिङहरू चाहिँ तपाईँहरूलाई पनि किरिङ चाहिन्छ नि, यो माई मेलामा राम्रो किरिङ पनि रहेछ। यता चस्मा झक्कास बालेन चस्माहरू छ ब्रोहरूको होइन। यता के हो यो चुनरी मुनरी, त्यहाँ 100मा सेल लागिरहेको छ। यहाँनिर चाहिँ बेलुन केटाकेटीका लागि खेल्ने चडाक चुडुक, उतापट्टि बेलुन, यहाँ कपडा 150वटा। ल यस्तै यस्तै छ। माईमेला आउँदै हुनुहुन्छ भने के के हेर्न पाइन्छ भने म तपाईँलाई देखाइरहेको छु। यो झापामा विशेष गरी कन्काई माईमा लाग्ने गर्छ, माघ 1 गते विशेष मेला लाग्ने गर्छ। यो 3 दिन चल्नेछ। हिजोदेखि नै माईमेला सुरु भइसकेको थियो। आज भव्य लाग्छ भने भोलि पनि माई मेलामा चाहिँ मेला लाग्ने गर्छ र यहाँ भोलिसम्म पर्सिसम्म सायद पर्सिसम्म लाग्छ। अब यहाँ हेर्नुहोस् है त मेलामा के के पाइन्छ, लत्ता कपडादेखि लिएर घरायसी सामग्रीहरू A to Z। यो 500मा पाउँछ अरे, यो 200मा 500मा मालहरू, लत्ता कपडा, रमाइलो मेला। अब यता म कहाँ जाँदैछु भने अब म तपाईँहरूलाई रोटेपिङतिर घुमाउन लाँदैछु है त। यहाँ के के हुँदैछ, यहाँ जुत्ताहरू छ यहाँनिर चाहिँ। अर्को स्टल भनेको यहाँ कपडाको, अर्को स्टल भनेको एकदम छोरीचेलीहरूले एकदम रुचाउने भनेको फुलको स्टल रहेको छ। यहाँनिर चाहिँ फुलको स्टल चडक्कसँगले फुलको स्टल देखाइरहेको छु होइन। यो फुलहरूको स्टल रहेको छ। आज अलिकति धुलो कम छ, अलिक बिहान भएको कारणले गर्दा पनि भिड भइहालेको छैन। अब एकछिन पछाडि त्यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, यहाँ पुरै जाम हुने गर्छ एकछिन पछाडि चाहिँ। अब अहिले चाहिँ बिहानै भएको कारणले गर्दा खासै भिड भइहालेको छैन माई मेलामा। यो पूर्वी तटमा छु म यतिखेर। पूर्वी तटमा पनि ठुलो मेला लागिरहेको छ भने पश्चिम तटमा पनि ठुलो मेला लागिरहेको छ। यी यहाँ हेर्नुहोस् है, यहाँ खतरा चिज देखेँ मैले। यो खतरा चिज छ होइन। यो हामी केटाकेटीमा चाहिँ पुरा XYZ लेखेर आफ्नो आफ्नो पुरानो एक्सहरूलाई दिने यो मालाहरू थियो होइन। यहाँ त्यो माला अहिले पनि यहाँ बनाउन पाइन्छ, नामको माला। यहाँ यी नामको माला लेख्ने ठाउँ छ है, यो आफ्नो आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डका लागि चढाएको होइन, नामको माला लेख्ने ठाउँ छ। माई मेलामा के के देखिन्छ त म तपाईँलाई देखाउँदैछु है त। यहाँ हेर्नुहोस् है, चुरा कचाकुचुक माला साला होइन, हामी केटाकेटीमा खेल्ने मालाहरू यहाँनिर यस्तो यो जुन छ नि यो हेर्न पाइन्छ। अब यहाँ थाहा पाइहाल्यो होइन, पूजाका सामग्रीहरू चढाएको। यतापट्टि चस्मा सस्मा है, हामीले बच्चामा लाउने खालको चस्माहरू यहाँ पाउँछ। अब यहाँ बुढापाकालाई चाहिने के के जाति हुन्। अनि यहाँ कस्मेटिक सस्मेटिक के के जाति, कचाकुचुक बदाम फुल फुल। अनि यहाँ एकदम चडक्क लेडिज जेन्ट्स ब्यागहरू होइन, बजार यहाँ यता कपडाहरू, जिन्स कपडा यता कडाकडुक A to Z आइटमहरू पनि यहाँनिर चाहिँ पाइन्छ। ल यहाँ चुरा पाउँदो रहेछ, एकदम विशेष विशेष चुराहरू है, चुरा लभरका लागि।
बिहे गरेकाहरूलाई अनि बिहे गर्न आँटेकाहरूलाई पनि पोतेहरू पाउँदो रहेछ होइन। यहाँ बिहे गरेका र बिहे गर्न आँटेका मान्छेहरूले चाहिँ यहाँ आएर यो स्टलमा पोते किन्न पाइने रहेछ, राम्रो राम्रो पोतेहरू छ होइन। यो खेल चढाएकोसँगले यो के हो, रमाइलो मेलाको रमाइलो खेला, हात खाली नजाने उपहार कार्यक्रम रहेछ। एकदम टिकट 50 रुपियाँ। खेलो कि परो होइन त, खेलो कि परो, ओके खेलो कि परो छ यहाँनिर चाहिँ 100% प्राइज छ। यहाँनिर चाहिँ पुरा तयारी भइरहेको छ मेलामा।